यता को गुरु, यता सोध्नु पर्यो को हो उहाँ, धामी झाँक्री हो कि जागित्र हो कि के हो? मुख खोलेर आउनु पर्यो, भन्नु पर्यो। यहाँ पञ्चा गाउँ।
मजाले भने अहिले तँलाई म डन्ठाले हान्छु, किन यसबाट यसले धेरै रिस उठाउँदैछ भन। यसलाई किन तैँले गाली गलौज दिन्छस्, किन यसलाई खानाको कुनै मर्यामा पुग्दैनस् भन्।
सबै कुरो गरेको छु, भनेको मान्दैन, रिस उठ्छ मलाई। हो त्यो भएर मेरो प्रेसर बेसी भएपछि रिस उठिहाल्छ।
तेरो पेसारलाई आफू आफूमा सुध्री अनि छोराछोरीलाई भने बाबु तेरो बाटो आफ्नै कैला बाटो छ, मरेर बाँची सब तेरो दिन दशा धेरै छैन। झुटै बोल्दै गइस् भने तँलाई लेखेर राख, तँलाई म के भन्दैछु। म त हेर महारानी ठकुरानी देवी देवताको प्रकट गर्ने, तैँले जाँड रक्सी मदर्थ पान छोडिनस् भने तँलाई राम्रो सुबे हुने छैन। हेर बाबु,
मन्दिरमा बसेपछि भोलिदेखि चटक्कै
हे बाबु अहिले तँलाई चटक्कै होइन छोडिनस् भने तेरो म झारपा उठाएर माथिबाट पानी खनाएर देवी देउताको प्रकट कस्तो हुन्छ अनि देख्छस्।
हुन्छ।
ए यो बाला चेलालाई जन्म दिस कर्म दिन जानिनस्, जति जन्म दिस र पनि त्यसलाई कर्म दिन जानिनस्, जति दुःख गरिस् उसको पाउपाको र बाटा हिँड्ने डुल्ने भए पनि तैँले यो कुनै न कुनै अधुरैमा पारिस भन्छ है बाबु।
मैले अहिले एक झापो हानेको छुइनँ अनि
हो परमेश्वरी हो।
म त हेरे बाबु अहिलेसम्म देवी देउताको प्रकट बोल्दैछु, म त झुट्टो बोल्दिनँ। जबसम्म तैँले साथ दिँदैन यो बालालाई दुःख दुःखै नभएर अहिलेसम्म तेरो बाउले दिएको कुलको नाम के हो अत्त पत्ता थाहा छैन। कुलभन्दा रक्सी नै ठुलो भन्दै रक्सी खाए तेरो यो कलेजो पाङ्रा सबै गलेरै जाला सडेरै जाला, मरणको मृत्यु अखण्ड कर्ममा पुग्लास् है। म त भन्दैछु लेखेर राखे बाबु के भने मैले, म त महारानी देवी बोल्दैछु, सत्य देवी 108 देवी बोल्दैछु, सत्य सत्य हो कि होइन? भै तर गरेर जान्छस् तेरो यो कुनै कुल थानीबाट तँलाई अब्जस आउँछ। हे बाबु एकचोटि त मरेर बाँचिस् हो कि होइन भन्,
हो।
अर्कोचोटि पनि दुईचोटि भएलाई अहिलेसम्म धर्म कर्मको दुईजना बिचमा अलिकति राम्रो सुब्बे छैन, नष्ट भ्रष्ट भएर जान्छ। जन्मदे कर्म कष्ट अहिलेसम्म दुःखको दुःख छाइगाडीमा तेरो घरको पूर्वमा पश्चिममा एउटा कुनै खोला जस्तो देख्छु त हो म त।
छ पश्चिम छ।
पश्चिमपट्टि छ खोला, छ खोला पश्चिम
देवी देउताको त तैँले प्रकट त हेर बाबु तेरो घरको जाँदा जाँदै बाटोको छेउमा पो भन्दैछ त हौ खोला छ।
हो। परमेश्वर हो,
हजुर खोला छ।
अनि त्यहाँ त तैँले एउटा पत्थर ढुङ्गा पो देखिन्छ त हौ,
खोलामा
घरमा पत्थर ढुङ्गा पो देखिन्छ त।
शालिग्राम छ।
त्यही त हो, पत्थर भनेकै त्यही त हो।
आक्का हो शालिग्रामको के पूजा गर्छस् त हौ बाबु?
कसरी पूजा गर्नुहुन्छ भन्नु न, के के चढाउनुहुन्छ?
अनि देवी देउताहरू त धेरै प्रकट गरेर राखेको रहेछ, त्यो पनि ढोकाको चेपमा पो भन्दैछ त हौ। दुःख छ हौ, त्यो देउता मान्न पनि गाह्रो छ भन्छ हौ।
हो।
अप्ठ्यारो ठाउँमा भयो।
ढोकाको चेपमा छ कि छैन भन् त?
छ छ छ छ।
ए अन्जान, तँलाई देवी देउताको अझैसम्म कुन ठाउँमा राख्छस् अझै पनि थाहा छैन? हँ? दुनियाँ देवी देउता मान्दै जान्छस्, तेरो टाउको दुख्छ, तेरो जिउ शरीर मरेर आउँछ हो कि होइन भन्?
हो परमेश्वरी हो।
किन त्यसरी देवी देउता मान्दै जान्छस् भन्?
सही तरिकाले मान्नु पर्यो, गलत भयो तरिका।
एउटा फोटोमा तिनवटा फोटो भएको बुढा सुब्बा सुब्बेनी पाथीबारा माता देवी देउताको फोटोहरू पो देख्छु त म त।
छ परमेश्वरी छ।
एउटा घन्टी पत्थर मान्दै हुन त तेरो घर गएको छुइनँ है, म त देवी देउताको सत्य। तेरो त एकजना मोरो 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 मृत्यु अकालमा मर्ने को छ हौ? एउटा त तेरो आफ्नै बुवा भन्छ।
बुवा पर्ने कोही छ त्यस्तो? काका
छन् छन् दुई तिनजना छन्, दुई तिनजना।
छ कि छैन भन् त?
काका बडाउ बाजे त्यस्तोहरू
होइन होइन, आफ्नै बुवा मरेको भन्छ है। तेरो आमा त्यो यसको तेरो श्रीमान छ,
हो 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 हो, म
हो, अकालमै मर्नु।
अनि किन मलाई झुटो बोल्छस् त हौ?
अकाल अकाल
तेरो श्रीमान त छैन नि।
छैन छैन, होइन।
हो, अब तेरो हेर बाबु पितृ अकालको पितृ बाटो पायो है। जबसम्म पितृ देखाउँदैनस् तबसम्म छोराछोरीमा पनि त्यस्तै पितृहरू कुहाएर जान्छ है।
के गर्नुपर्छ? सत्य सत्य बाटो बताइदेऊ है परमेश्वरी, सत्य सत्य बाटो बताइदेऊ परमेश्वरी।
अनि अर्को पनि के भन्छ भने बाबु तेरो छोराछोरीमा जन्म कर्म छोराछोरीमा एकजना छोरी मान्छे अकालमा गएको भन्छ त हौ।
हो हो परमेश्वर हो।
हो परमेश्वरी, हो हो
हो,
एकजना होइन, दुईजना गए।
छोरी मान्छे
तँलाई म भन्दै जाँदैछु बाबु,
अँ अँ
तपाईँकोमा एउटा त
तेरोबाट एउटा गएको छ भन्छ है।
हो परमेश्वरी।
हो
अब अरूबाट त यी बाला चेलाहरूको त दुःखै दुःख छ, कष्ट कर्म छ। त्यही भएर यी दुईजना बिचमा पनि शनिको ग्रह छ, शनि शनि तिनजनाको ग्रह जुधेको छ।
हो परमेश्वर
कुलहरू मान्ने गर्नु, कुलहरू राम्रो छैन, शुभ्य छैन, नष्ट दष्ट भएर गएको छ। अहिलेसम्म बाउ बाजे बराजुले दिएको कुलहरू थानीहरू छैन, त्यसलाई मान्दै गर्नु अनि राम्रो हुँदै जान्छ।
हो परमेश्वर हो।
हेर्दा
अब मान्न सिकाएर गएनन् बाउ बराजुले पनि, अब केटाहरू जान्छ।
तेरो बाबु नाता नातिना पनि है आफ्नो छोराछोरीको कदर पाउन सकिनस्। हेर्दै लैजा बाबु, राम्रो सुब्बे छैन।
छैन परमेश्वर, छैन।
अब तँलाई पिपलमा पानी चढाउनु त्यो राम्रो होला। यी बाला चेलालाई दुःख दुःख, यी बाला चेला दुईजना बिचमा जबसम्म राम्रो कष्ट हुँदैन तैँले मान्दै गरेको राम्रो रीतिथिति भएर चाहिँ मानेको देखिँदैन है। आएको नि हौ, एउटै कोठामा राख्दो रहेछ, त्यो पनि सुत्ने कोठामा।
अब के गर्ने मान्नु?
छ्या, हामी त जुठो पो छौँ त हौ बाबु। हाम्रो पाथिभरा माको पनि यसरी दर्शन गर्दो रहेछ। पाथिभरा माको पनि हेर्दाखेरि त बराह भगवान्को पनि पो सेवा देख्छु त हौ म त, छ कि छैन भन्छ।
छ परमेश्वरी छ।
आएको नि हौ, त्यहाँ त घन्टीहरू पनि राखेर रुद्राक्षको माला सबै चिज राखेर सेवा गर्दो रहेछ हौ भन्छ त हौ।
हो परमेश्वरी हो।
मलाई राम्रो ज्ञान दिनु, तपस्या दिनु। जबसम्म तँलाई के भन्दैछु भन्,
बोल्नु न।
होइन, सही भन्नुभएको छ।
तँलाई त रक्सी जहाँ रक्सी छोड्छ छोड्दैनस्?
छोड्ने पहिलादेखि मन्दिरमा बसेको छु,
आएको नि हौ, छोड्छ जस्तो त छैन त हो। तँलाई म अहिले महारानी बोल्दैछु, तँलाई त हेर्दै लैजा बाबु, तेरो त राम्रो दिन छैन त हो।
सक्छु।
अब त हेर्दै लैजा, जबसम्म तैँले रक्सी जाँड रक्सी छोड्दैन, मादक पदार्थ चिज छोड्दैन, जबसम्म देवी देवताको भाकल गरी अधुरो कर्म कष्ट ग्रहले गर्दाखेरि तँलाई त साह्रै दुःखै दुःख छ भन्छ है।